आजबाट हामीले क्लास 12 को कोनिक सेक्सनमा रहेको सर्कललाई सुरु गर्दैछौँ। यहाँ चाहिँ मैले 1 को ए को क्वेसन लेखिरहेको छु। अब यो क्वेसनहरू चाहिँ मैले सबै 1 देखि लास्टसम्म मैले सल्भ गरिदिनेछु। हजुरहरूसित बेसिक म्याथमेटिक बुक छ भने बेस्ट भयो, किनभने मैले बेसिक म्याथमेटिकबाटै गइरहेको छु। हजुरसित अरू जुन कुनै बुक भए पनि केही फरक पर्दैन। इक्जाममा क्वेसनहरू सरले यो बुकबाट निकाल्छु भनेर निकाल्दैन। त्यही भएर बेसिक म्याथमेटिकबाट चाहिँ प्रत्येक वर्ष क्वेसनहरू आइरहेको हुन्छ। त्यही भएर मैले चाहिँ बेसिक म्याथमेटिक चुज गरेको छु क्वेसन गराउनको लागि। अब क्वेसन नम्बर 1 को ए हेरौँ है त। यो सर्कलको भिडियो हाल्नु, यो सल्भ गर्नुभन्दा अगाडि मैले एउटा फर्मुला डिराइभ गरेर एउटा छुट्टै भिडियो हालेको छु, पार्ट 1। पहिला त्यो हेर्नु होला, किनभने त्यहाँ मैले सबै फर्मुलाहरू मस्तसँग इजिलीसँग डिराइभ गर्न सिकाएको छु। इक्जाममा डिराइभ गर्न पनि सोध्छ। सुरुमा त्यो भिडियो हेरेर मात्र यहाँ आउनु होला, नत्र हजुरहरूलाई फर्मुला नआउन सक्छ। यदि हजुरलाई फर्मुला आउँछ भने यही भिडियो हेर्दा पनि केही फरक पर्दैन। अब म 1 को एमा जान्छु। Find the equation of tangent and the normal to the following circle। एउटा सर्कल दियो अनि एउटा यो पोइन्टमा निकाल्न भने। अब हामीले यसलाई सर्कललाई कम्पेयर गर्ने। कम्पेयरिङ, ल्याङ्ग्वेज चाहिँ अलिअलि लेख्नै पर्छ है। Comparing with x square plus y square equals to r square। हामीसित आर स्क्वायर भनेको कति आयो? 8 आयो। आर भनेको कति आयो? रुट अन्डर 8 आयो हो। यसलाई यत्तिकै लेख्ने, यो त युनिट हो। त्यसपछि हामीलाई इक्वेसन अफ टेन्जेन्ट थाहा कि नै? इक्वेसन अफ टेन्जेन्ट हामीलाई एउटा फर्मुला थाहा। के फर्मुला त? फर्स्ट भिडियो हेरेर आउनेले थाहा, फर्स्ट भिडियो हेर्नेलाई थाहा। X x one plus y y one equals to r square। यो चाहिँ यस्तो सिम्पल 0 0, 0 सेन्टर हुँदाखेरिको चाहिँ यो फर्मुला चाहिँ लाग्छ कि यस्तोवाला छ नि, यो 0, 0 जब सेन्टर हुन्छ नि, योवाला छ नि, यो छोटोवाला भनेर बुझ्नु नि, एउटा लामोवाला र छोटोवाला इक्वेसन अफ सर्कल भनेर बुझ्नु। एउटामा चाहिँ 0, 0 हुन्छ, अर्कोमा माइनस जी कमा माइनस एफ भन्ने हुन्छ। त्यसको लागि चाहिँ इक्वेसन अफ टेन्जेन्ट चाहिँ यो हुन्छ। अब भ्यालु राखिदिने। हामीसित एक्स र एक्स वान, हामीसित एक्स वानको भ्यालु कति थियो? एक्स वानको, एक्सको ठाउँमा एक्सै राख्ने। एक्स वान दिएको, यो चाहिँ एक्स वान र वाइ वानको भ्यालु दियो क्या यसले। त्यसपछि why one भनेको टू, एक्स वान भनेको टू छ, वाइ भयो, अनि त्यसपछि टू भयो, इक्वल्स टु are स्क्वायरको भ्यालु हामीसित 8 छ। भनेपछि two x plus two y equals to 8। अब यहाँबाट मैले यताबाट टू कमन लिइदिन्छु। X plus y equals to 8 भयो। अनि यो टू त यता डिभाइड गर्ने भयो, होइन? X plus y equals to 4 भयो। हामीसित इक्वेसन अफ टेन्जेन्ट आयो। अब एउटा कुरा, टेन्जेन्ट भनेको के हो हजुरलाई थाहा कि नै? टेन्जेन्ट भनेको एउटा कुनै सर्कल छ, सर्कललाई कुनै एउटा पोइन्टमा यसरी जान्छ भने, यहाँ छोएर जान्छ भने यसलाई के भन्छ? टेन्जेन्ट भन्छ। बुझ्नुभयो? अनि नर्मल केलाई भन्छ? यहाँ सेन्टर अफ सर्कल छ, सेन्टर अफ सर्कलबाट हुँदै यहाँ पर्पेन्डिकुलर बनाएर टेन्जेन्टलाई छोएर जानुलाई नर्मल भन्छ। अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि टेन्जेन्टको स्लोप, स्लोप अफ टेन्जेन्ट र स्लोप अफ नर्मल छ नि, यो के भयो? बिचमा यहाँ 90 डिग्री भनेपछि पर्पेन्डिकुलर हुन्छ। भनेपछि यसको स्लोप अफ टेन्जेन्टलाई मैले एम वान मानेँ र स्लोप अफ नर्मललाई मैले एम टू मानेँ भने m one into m two भनेको कति हुन्छ? माइनस वान हुन्छ। यो कुरा बुझ्नुभयो कि नै? यो कुरा चाहिँ बुझ्नु पऱ्यो। यो सेन्टरदेखि पास भएर टेन्जेन्टलाई एउटा पोइन्टमा छोडेर जानेले, पर्पेन्डिकुलर भएर जानेलाई नर्मल भन्छ। यति बुझे भयो। त्यसपछि म अब इक्वेसन अफ यो देख्यो नि हामीलाई यो इक्वेसन। अब हामीलाई यो टेन्जेन्टको इक्वेसन आयो यहाँ सुरुमा। अब हामीलाई त टेन्जेन्टको इक्वेसन आयो। यसको इक्वेसन हामीलाई कति आयो? X plus y equals to 4 आएको छ हो। अब यसलाई मैले के गर्छु? यसलाई मैले कम्पेयर गर्छु। यो त यसकै आएको त हो नि यो इक्वेसन अफ टेन्जेन्ट। अब हामीलाई त नर्मलको निकाल्न छ। नर्मलको निकाल्नलाई के गर्नुपर्छ? यसलाई मैले कम्पेयर गर्छु। COMPARING, comparing with ax plus by plus c equals to 0, a equals to 1 आयो। यसको अगाडिको कोफिसियन्ट हेर्ने। अनि वाइको कोफिसियन्ट कति हो? बी इक्वल्स टु नि वान, सी इक्वल्स टु यो फोरलाई यतातिर लाँदाखेरि के हो? माइनस फोर भयो। अब यदि एउटा यसलाई एकचोटि इग्नोर गर्नु। यदि इक्वेसन अफ टेन्जेन्ट छ नि, यो एउटा सर्कल भयो, सर्कलमा यो चाहिँ एउटा टेन्जेन्ट भयो, त्यसपछि यो नर्मल भयो, हो कि नै? मैले माथिकै फिगर बनाएको छु। यो नर्मल भयो, यो यति टेन्जेन्ट भयो। यदि मसित टेन्जेन्टको equation ax plus by plus के छ भने, के इक्वल्स टु जिरो छ भने, यदि यो स्लोपको चाहिँ के, यो नर्मलको इक्वेसन चाहिँ के हुन्छ? किनभने यो दुइटा पर्पेन्डिकुलर छ। पर्पेन्डिकुलर हुँदाखेरि हामीले के पढेको थियौँ?
यसको चाहिँ यो कोफिसियन्ट चाहिँ एक्सचेन्ज हुन्छ, जस्तै बिएक्स हुन्छ, कोफिसियन्ट एक्सचेन्ज हुन्छ भनेपछि एवाई हुन्छ, बिचमा माइनस साइन हुन्छ अनि plus k equals to 0 हुन्छ अनि हामीले पढायो किन पर्पेन्डिकुलर हुने बेलामा हामीले 8 9मा पनि पढेको। त्यस्तो चाहिँ स्लोप अफ नर्मल चाहिँ के हुने भयो? Bx minus ay plus k equals to 0 हुने भयो। टेन्जेन्टको यति यो इक्वेसन हो भने पर्पेन्डिकुलर हुँदाखेरि त यो हुने हो नि त, प्यारलल हुँदाखेरि पो के को भ्यालु मात्र फरक हुने, यसमा त माइनस साइन पनि बिचमा हालिन्छ। यो त हामीले पढेको हो एकचोटि रिभिजन। 8 9को त बुक छैन होला, अब यो सम्झिनु, यो यस्तो पर्पेन्डिकुलरमा पर्पेन्डिकुलर भएको बेलामा चाहिँ कोफिसियन्ट एक्सचेन्ज हुन्छ, बिचमा माइनस साइन हुन्छ भनेर सम्झिनु। यो इक्वेसन भयो, मैले यो टेन्जेन्टकोसित कम्पेयर गरेँ। अब हामीलाई अब इक्वेसन अफ नर्मल के हुन्छ भनेर मैले भने, इक्वेसन अफ नर्मल चाहिँ के हुन्छ भनेर भनेको थिएँ मैले। इक्वेसन अफ नर्मल अब के हुन्छ? Bx minus ay plus k, bx minus ay plus k equals to 0। अब बीको भ्यालु मसित कति छ? 1 छ। एक्सको ठाउँमा मैले एक्सै राखिदिएँ, माइनस एको भ्यालु मसित 1 छ, त्यसपछि y plus k equals to 0, x minus y plus k equals to 0। यो चाहिँ इक्वेसन अफ नर्मल आयो, बट हामीलाई के को भ्यालु थाहा छ? थाहा छैन। अब हामीलाई यो के को भ्यालु पत्ता लगाउनको लागि के गर्नुपर्छ भन्दाखेरि यो छ नि, यो हामीलाई देखा नि यो x1 comma y1बाट त यो त पास हुने हो, यो पनि यसमा पनि पास हुने हो। त्यही भएर अब यो इक्वेसन अफ नर्मलमा चाहिँ अब त्यो चाहिँ हामीले पास गरिदिने, यो लाइन चाहिँ यो पास गर्ने भन्नाले अब यहाँ म ल्याङ्ग्वेज लेख्छु, since the normal passes through कति हामीसित के छ? टिएचआरओ यो चाहिँ थ्रु कति छ? 2 कमा 2 हो। भनेपछि अब मैले अब यो एक्स र वाइको ठाउँमा 2 हाल्न पाएँ, x comma minus y plus k equals to 0 गर्दाखेरि 2 minus 2 plus k equals to 0, k equals to 0। Now substituting the value of k in equation, यो इक्वेसनमा लगेर के को भ्यालु राखिदिने। त्यसपछि इक्वेसन अफ नर्मल चाहिँ के भयो? इक्वेसन अफ नर्मल चाहिँ के भयो? अब हामीसित के को भ्यालु 0 आयो भनेपछि यहाँ के गर्ने भन्दा now substituting the value of k in, यसलाई इक्वेसन एउटा मान्न सक्नुहुन्छ हजुरहरूले, यसलाई इक्वेसन I मान्नु, यसलाई इक्वेसन I मान्नु। Now substituting the value of k equals to 0 in equation I भनेर लेख्ने। अनि त्यसपछि अब हामीसित के आयो? Equation of x minus y plus 0 equals to 0, x minus y equals to 0। यो नै हो इक्वेसन अफ नर्मल। अब हामी जान्छौँ क्वेसन नम्बर, यो यहाँ इक्वेसन यति भने find the equation of tangent and normal भने। अब क्वेसन नम्बर बीमा जान्छौँ हामी। क्वेसन नम्बर बीलाई के भन्छ अब? बीको नि सजिलै छ, एउटै खालको क्वेसन हो। बीको के छ? X square plus y square equals to 36 at कति हो? पोइन्ट कति देखा? -6 कमा 0 देखा हो। अब के गर्ने हामीले सुरुमै कम्पेयर गरिदिने, Comparing with x square plus y square equals to r square, r square भनेको 36, आर भनेको 6 आयो, 6 युनिट आयो। त्यसपछि हामीसित एक्स वान भनेको कति देख? -6 देख, why one भनेको कति देख? 0 देख। यसलाई यो है, यो पोइन्ट अघि पनि मैले भनेको थिएँ नि, यहाँ पनि भनेको थिएँ नि, एक्स वान र why one भनेको त्यो हो भनेर। त्यसपछि के भयो मसित? इक्वेसन अफ टेन्जेन्ट त हामीलाई थाहा छ, इक्वेसन अफ टेन्जेन्ट त के हो? अघि उता जे गरेको थियौँ त्यही हो। इक्वेसन अफ टेन्जेन्ट के हो? X x one plus y y one equals to 0। अब यसको एक्स वानको ठाउँमा एक्स वान, एक्सको ठाउँमा एक्स राखिदिने, -6x भयो प्लस कति भयो? वाइ भनेको कति हामीसित? वाइको ठाउँमा हामीले वाइ चाहिँ राख्ने, अनि वाइ वानको भ्यालु हामीसित 0 छ, इक्वल्स टु 0। हामीसित -6x equals to कति आयो? 0 होइन, यहाँ आर स्क्वायर हो फर्मुला, सरी आर स्क्वायर हो, यो पनि आर स्क्वायर हो। इक्वल्स टु आर स्क्वायर भनेको मसित कति छ? 36 छ हो। त्यसपछि एक्स इक्वल्स टु कति आयो? यो सिक्सले त डिभाइड गर्दाखेरि कति भयो? -6 भयो। अनि एक्स यतातिर ल्याउँदाखेरि अब सिक्स प्लस यो गर्दाखेरि ल यहाँ आर स्क्वायर है, मैले झुकेर गरेको छु, यो चाहिँ यो हो। अनि त्यसपछि अब इक्वेसन अफ यो चाहिँ टेन्जेन्ट आइसक्यो। अब नर्मल निकाल्नको लागि के गरेको थिएँ मैले अघि जे गरेको थिएँ, अब मैले यसलाई के गर्छु? कम्पेयर गर्छु। केसित कम्पेयर गर्छु? एएक्स प्लस बिवाई प्लस सीसँग कम्पेयर गर्छु। Comparing Comparing with ax plus by plus c equals to 0, a equals to कति आयो? 1 आयो। कोफिसियन्ट हेर्ने हो। बी हाम्रो बीको भ्यालु 0 भयो किनभने वाइ हामीसित छैन, अनि सी भनेको हामीसित 0 भयो। अब इक्वेसन अफ नर्मल के हुन्छ? इक्वेसन अफ नर्मल के हुन्छ? इक्वेसन अफ नर्मल के हुन्छ? यहाँ मैले के भनेर पढाएको थिएँ? इक्वेसन अफ नर्मल के हुन्छ? पर्पेन्डिकुलर भएको बेलामा के हुन्छ? यति माथि equation of tangent ax plus by plus k छ भने पर्पेन्डिकुलर हुँदाखेरि केस के हुन्छ? Bx minus ay plus k हुन्छ भनेर मैले पढाइसकेँ अघि। क्वेसन नम्बर 1 हेर्नु होला, त्यो बुझ्नु भएको छैन भने फेरि। यसरी इक्वेसन अफ नर्मल कति भयो असी त? Bx minus ay plus k equals to 0। B भनेको हामीसित कति हो? 0 into x minus 1 into y plus k equals to 0। अनि यतातिर भयो minus y plus k equals to 0, k equals to minus y। अब के गर्ने हामीले? यो के को भ्यालु छ नि, के को भ्यालु लगाएर हामीले अब के को भ्यालु हाम्रो के आयो? वाइ आयो होइन। के को भ्यालु चाहिँ हामीसित के आयो? यतातिर जाँदाखेरि यो प्लस why भयो, सरी, के को भ्यालु चाहिँ कति भयो? Plus y। अब हामी चाहिँ के हुने? अब यता पास हुने हो। केसित पास हुने? हामीलाई देखा नि, एक्स वान why one देखा। यहाँ पनि हामीले पासै गरेको थियौँ। एकचोटि हेर्नु, यहाँ यसरी भ्यालु निकालेपछि हामीले के छ? Since the normal passes through the points 2 comma 2 भनेको त हामीलाई क्वेसनले दिएको पोइन्ट हो। हामीलाई यहाँ चाहिँ क्वेसनले दिएको पोइन्ट कति हो? अब यही छ। अब हामीले पास गरिदिने यहाँ। Since the normal passes through close -6 comma 0 हो। अब त्यसपछि हामीले उतातिर के गरेको थियौँ? यहाँ चाहिँ k equals to plus y आइरह। अब हामीले चाहिँ यो यहाँ यसमा चाहिँ यो यहाँ लगेर भ्यालु हालिदिने भनेपछि हामीसित के आयो? के इक्वल्स टु why छ अनि के इक्वल्स टु कति छ हामीसित? 0 छ। के को भ्यालु 0 आइसक्यो भनेपछि अब हामीले के गर्ने? Therefore equation of normal is के को भ्यालु कति आयो? 0 आयो भनेपछि मैले यहाँ 0 राखिदिनु पाएँ। के को भ्यालु चाहिँ अब now substituting the value of k in equation I भनेर लेख्ने, यहाँ एउटा ल्याङ्ग्वेज लेख्ने। त्यसपछि यहाँ चाहिँ अब के को भ्यालु मैले के लेखेँ? के को भ्यालु मसित कति आयो? 0 आयो। 0 इक्वल्स टु why. कहाँ राखेको भन्दा यहाँ राखेको भ्यालु पास गरेको। एकचोटि यो क्वेसन नम्बर 1 हेरेर आउनु त मजाले। क्वेसन नम्बर 1 हेऱ्यो भने क्वेसन नम्बर 2मा चाहिँ हजुरहरूले केही पनि अघि देखेको रहन्छ। ल, क्वेसन नम्बर 1 हेरेर आएको भए चाहिँ हजुरहरूले क्वेसन नम्बर 2 त मजाले गर्नुहुन्छ कि हजुरहरू झुक्किँदै झुक्किन्न। त्यसपछि यसलाई अझै मिलाएर के लेख्न पाइन्छ? Why equals to 0 पनि लेख्न पाइन्छ। यसलाई हो इक्वेसन अफ नम्बर। अब म चाहिँ क्वेसन नम्बर कति कति गरिदिन्छु भन्दाखेरि क्वेसन नम्बर अब सी छ है, question number C, question number 1को सीमा के छ? X square plus y square minus 6x minus 8y minus 4 equals to 0 at 8 comma 6। यहाँ त यसमा सेन्टर चाहिँ 0 कमा 0 छैन है। यसमा 0 कमा 0 नभएको केस हो यो, किनभने लामो देख्नु नि इक्वेसन अफ सर्कल, त्यही भएर त्यसरी हेर्ने। अनि डीमा चाहिँ के भयो? X square plus y square, x square plus y square minus 3x plus 10y। म एउटा क्वेसन गरिदिन्छु। यो त एउटा गरिदिएँ भने यो दुइटामा कुन गरिदिँदा ठिक हुन्छ? माथिको गरिदिँदा ठिक हुन्छ, किनभने माथितिर माइनस माइनस छ अनि हजुरहरूले फेरि सेन्टर छुट्याउने बेलामा झुक्किनु होला जस्तो लाग्यो। त्यही भएर म माथिको गरिदिन्छु। डी चाहिँ हजुरहरूले सेम टु सेम उस्ताको जस्ताको जस्तै, भ्यालु मात्रै फरक। इक्जाममा पनि क्वेसन आयो भने बुककै क्वेसन आउने, बट भ्यालु चाहिँ के आउँछ? फरक आउँछ। त्यही भएर मैले एउटा क्वेसन गरिदिन्छु, अर्को क्वेसन चाहिँ हजुरहरू आफै गर्न सक्ने हुनुहोस्। यहाँ चाहिँ म क्वेसन नम्बर कति गर्छु? क्वेसन नम्बर सी गरिदिन्छु। डीको चाहिँ क्वेसन लेखिदिएको छु। यदि हजुरहरूसित बुक छैन भने मैसित गर्दै भयो। अब त्यसपछि क्वेसन नम्बर सीमा के छ? क्वेसन नम्बर सीलाई म फेरि लेख्छु। क्वेसन नम्बर सीमा चाहिँ धेरै माइनसहरू छन् नि त, यहाँ तिनटै माइनस रहेछ। अनि हजुरलाई सेन्टर निकाल्ने बेला झुक्किनुहुन्छ कि भनेर हो। सीको जसरी गर्छु डीको त्यसरी गर्नु है, किनभने हजुर यो क्वेसन त हजुरहरूलाई गर्न पनि दिन पऱ्यो नि त, नत्र इक्जाम दिनु त हजुरहरूले हो, इक्जाम बिगार्नु भयो भने नि। X square plus y square minus 6x minus 8y minus 4 equals to 0। अब यसलाई कम्पेरिङ गरिदिने, comparing with x square plus y square plus 2gx plus 2fy plus c equals to 0। अब 2g भनेको कति आयो? टु जी एक्सको ठाउँमा अब यो छ नि, यो भनेको के हो? यो भनेपछि माइनस सिक्स एक्स आयो। सिक्स एक्स होइन है, एक्स त काटिन्छ नि, सिक्स मात्रै भयो। अनि त्यसपछि टु एफमा हामीसित कति आयो? माइनस एट आयो। जी भनेको माइनस थ्री आयो। अनि हामीसित एफ भनेको माइनस फोर आयो। सी भनेको कति आयो हामीसित? सी भनेको माइनस फोर नै आयो। सेन्टर भनेको के हो? यस्तो बेलामा सेन्टर भनेको के हुन्छ? Minus g comma minus f हुन्छ। भनेपछि कति भयो? माइनसको यसको यो फर्मुलाको माइनस अनि माइनस अनि जीको भ्यालु, त्यसपछि एफ फर्मुलाको माइनस भनेको यो फर्मुलाको माइनस एफको भ्यालु माइनस फोर गर्दाखेरि कति भयो? थ्री कमा फोर भयो। अनि त्यसपछि अब हामीलाई यसरी यस्तोवालामा चाहिँ यो जिरो कमा जिरो नहुँदाखेरि इक्वेसन अफ ट्यान्जेन्ट निकाल्ने हामीलाई फर्मुला थाहा थियो नि, थाहा कि नै हजुरहरूलाई? इक्वेसन अफ ट्यान्जेन्ट निकाल्ने फर्मुला थाहा थियो नि हामीसित। ट्यान्जेन्टको के छ formula? X x one, x one र हामीलाई देखा कि नै? एक्स वान र वाइ वानको भ्यालु त देखा, एट कमा सिक्स भनेको के हो? एक्स वान र वाइ वानको भ्यालु हो, प्लस why why one. यो डेरिभेसनमा गर्न पनि आउन सक्छ यो फर्मुला चाहिँ। 5 मार्क्सको क्वेसन आयो भने एक 3 मार्क्सको जति चाहिँ डेरिभेसन गरिदिन दिन्छ कि त 2 मार्क्सको डेरिभेसन गर्न दिन्छ, अनि तल एउटा क्वेसन दिन्छ कि डाइरेक्ट 5 मार्क्सको क्वेसन सोध्दैन। Y plus y one plus c equals to zero। अनि एक्स वानको भ्यालु हामीसित कति छ? एट छ भनेपछि एक्स लेखिदिन्छु, एट लेख्छु, प्लस why भनेको कति छ हामीसित? वाइ भनेको मसित कति छ? वाइको वाइ जे भयो, why one भनेको सिक्स भयो, प्लस जीको भ्यालु मसित कति भयो? जीको भ्यालु मसित कति छ? जीको भ्यालु मसित कति आयो? जीको भ्यालु कति छ? माइनस थ्री छ हो, माइनस थ्री ब्राकेटमा लेखिदिउँ। अनि त्यसपछि मसित कति छ? एक्सको ठाउँमा एक्सै लेखिदिने, प्लस एक्स वान भनेको कति छ? एट छ। यो माथि देखा नि, ए के अरे एट र सिक्स देखा नि, त्यो भनेको एक्स वान र वाइ वानको भ्यालु है। अनि त्यसपछि प्लस एफ भनेको कति छ? एफ भनेको मसित कति छ? एफको भ्यालु माइनस फोर छ, ब्राकेटमा लेखिदिन्छु हो। अनि त्यसपछि यहाँ के भयो? वाइको ठाउँ वाइ, अनि why one भनेको कति छ? मसित सिक्स छ हो। त्यसपछि माइनस फोर इक्वल्स टु zero, सीको भ्यालु पनि राखिदिएँ। अब हामी मल्टिप्लाई गर्ने है, एट एक्स गर्दा गर्दै स्पेस फुल भएछ र फेरि भिडियो रेकर्ड गर्दैछु। मैले एकहोरो बोलिरहेको रहेछु, मैले केही पनि गरेको छैन, जस्ट फर्मुला लेखेँ। अनि यहाँ मैले एक्स वान छ, why one छ, यही फर्मुलामा भ्यालु राखेको। भ्यालु राख्दाखेरि कति भयो? जी भनेको माइनस हामीसित कति छ? जी भनेको माइनस थ्री छ, माइनस थ्री लेखेँ, ब्राकेटमा एक्स प्लस एट लेखेँ। ए यो भनेको एक्स वान भनेको हामीलाई एट दिएछ, वाइ भनेको माइनस फोर, एफ भनेको हामीसित माइनस फोर छ, त्यसरी ब्राकेट why plus six लेखेँ, जस्ता जस्तै लेखेको छु। अनि यो माइनस प्लस गर्दाखेरि के भयो? यो प्लस र यो माइनस गर्दा माइनस फोर, यो थ्रीले यो ब्राकेटलाई खोलिदिएको भनेपछि थ्री एक्स भयो। अनि माइनस थ्री इन्टु एट गर्दाखेरि माइनस 24 भयो। अनि प्लस माइनस गर्दाखेरि के भयो? यहाँको माइनस र यो प्लस गर्दाखेरि माइनस भयो। यसले यतातिर मल्टिप्लाई गर्दाखेरि के भयो? फोर फोर why भयो। अनि त्यसपछि यसले यसलाई फोर इन्टु सिक्स गर्दाखेरि माइनस 24 भयो। यता माइनस छ नि त, प्लस माइनस गरेर माइनस भएको। अनि यसलाई खोलेको लाइक एट माइनस थ्री गरेर फाइभ भयो, six minus four y गरेर टु why भयो, minus 24 minus 24 minus four गर्दाखेरि 52 भयो। अब यसपछि हामीलाई इक्वेसन अफ टेन्जेन्ट यति हो। अब हामी निकाल्छौँ इक्वेसन अफ नर्मल। अब इक्वेसन अफ नर्मल निकाल्न साह्रै सजिलो छ। इक्वेसन अफ नर्मल निकाल्न के छ अब? साह्रै सजिलो हो। इक्वेसन अफ नर्मल के हुन्छ? इक्वेसन अफ एउटा सर्कलमा टेन्जेन्ट र नर्मलको कन्डिसन के हुन्छ? दुईवटा एकअर्काको पर्पेन्डिकुलर हुन्छन्। अब मैले यो इक्वेसनसित पर्पेन्डिकुलर भएर जाने इक्वेसन निकाल्न सक्छु कि नै? कुनै एउटा इक्वेसन देखायो भने मैले यसको स्लोपलाई m one into m two equals to minus one गर्ने हामीले त्यो पढेको हो कि नै? अब त्यही गर्ने। अब हामीले यसको स्लोप निकाल्छु। स्लोप अफ गिभेन इक्वेसन भनेको के हो? Minus x coefficient by y coefficient। यस्तो हामीले किन गरेको भन्दाखेरि अब यसको हामीले पर्पेन्डिकुलरको यसकै पर्पेन्डिकुलर इक्वेसन निकाल्न लागेको, किनभने यो टेन्जेन्ट र नर्मल त एकअर्काको पर्पेन्डिकुलर हुन्छन्। भन्नाले कस्तो खालको हुन्छ भन्दाखेरि एउटा कुनै सर्कल छ, कुनै सर्कलमा एउटा कुनै टेन्जेन्ट छ नि, यस्तो टेन्जेन्ट भयो भने यो टेन्जेन्टलाई पर्पेन्डिकुलर भएर जाने लाइनलाई नै हामीले के भन्छ? नर्मल भनिन्छ कि। कुनै एउटा यसरी उसमा यसरी गयो भने त्यो टेन्जेन्ट भयो। अब यसलाई नर्मल हुनको लागि चाहिँ यसको ठ्याक्कै पर्पेन्डिकुलर त्यही भएर हामीले इक्वेसन अफ टेन्जेन्ट आएपछि त्यसको पर्पेन्डिकुलर केस गरेको थियौँ अघि पनि, हामीलाई थाहा किन यहाँ पनि हामीले पर्पेन्डिकुलरकै लाएर गरेको थियौँ। अब हामी पनि यहाँ यही गरिन्छ। त्यसपछि एक्स कर्भ भनेको हामीसित कति छ? -5 छ हो, -5 छ होइन, -5, यो माइनस त फर्मुलाको भयो। एक्स कर्भ 5 छ, why curve हामीसित कति छ? 2 छ। अनि त्यसपछि अब हामीले के गर्ने? यो भनेको एम वान भयो। अब हामीलाई थाहा पर्पेन्डिकुलरको केस त के हो? M one into M two equals to -1 हो। हामीलाई चाहिएको एम टू हो। एम वान भनेको हामीसित -5/2 छ, इन्टु एम टू छ, इक्वल्स टु -1 छ। यो र यो काटियो। अनि एम टू भनेको कति आयो? एम टू भनेको उतातिर जाँदाखेरि कति भयो? 2/5 भयो। यो टू माथि गयो, फाइभ तल झऱ्यो। भनेपछि मसित कति भयो? 2/5 चाहिँ के को स्लोप आयो? मलाई नर्मलको स्लोप आयो। अब मैले इक्वेसन अफ नर्मल निकाल्न सक्छु। हामीसित इक्वेसन अफ दुईवटा पोइन्ट दिँदाखेरि इक्वेसन निकाल्ने हामीलाई पोइन्ट के थियो? पोइन्ट के थियो भन्दा दुईवटा पोइन्ट दिएको बेलामा, दुईवटा पोइन्ट र अनि एउटा स्लोप दिएको बेलामा हामीलाई इक्वेसन निकाल्ने फर्मुला थाहा कि नै? दुईवटा पोइन्ट र हामीलाई स्लोप दिएको बेलामा हामीले सिधा इक्वेसन निकाल्ने भनेको y minus y one equals to m x minus x one, यो हो कि नै? हामीसित वाइ छ, वाइ वानको ठाउँमा हामी कतिसित छ? वाइ वानको ठाउँमा हामी कति छ? हामीसित 6 छ। Why one भनेको हामीसित 6 छ, अनि एक्स वान भनेको हामीसित 8 छ, अनि स्लोप भनेको हामीसित के छ? 2/5 छ। अब त्यही गर्ने, हामीसित यो भनेको कति छ? 6 छ, अनि हामीसित स्लोप भनेको 2/5 छ, एक्सको ठाउँमा एक्सै भयो, यो भनेको 8 छ हो। क्रस मल्टिप्लिकेसन गरिदिँदाखेरि के भयो? Five y minus 30 equals to two x minus आठ दुना 16। त्यसपछि के भयो? अब यसलाई मिलाउने हामीले, यसलाई पछाडि लैजाँदाखेरि के भयो? Two x minus five y minus 16 plus 30 गरेको इक्वल्स टु 0। के गरेको भन्दा यो दुइटै टर्मलाई चाहिँ हामीले यो टु एक्सको पछाडि लैदिएको हो कि। त्यसो त्यो गर्दाखेरि कति आयो हामीसित? Two x minus five y minus 16 plus 30 गर्दाखेरि 15 15 गर्दा 30 हुन्थ्यो भने यहाँ चाहिँ कति भयो? 14 भयो, प्लस 14 भयो, प्लस 14 इक्वल्स टु 0। यो नै हो इक्वेसन अफ नर्मल, यो नै हो इक्वेसन अफ नर्मल। अब हामी कति मैले सीको गरिदिएँ, अब हजुरहरूलाई यसरी नै सेम टु सेम यही कन्डिसन लाएर यो डीको क्वेसन गर्न सक्नुहुन्छ। डीको क्वेसन पनि साह्रै सजिलो हो। म अब चाहिँ वानको इको लागि, इक्जामको लागि, इक्जामको पोइन्ट अफ भ्यूबाट साह्रै इम्पोर्टेन्ट क्वेसन हो वानको ई। म वानको ई लेखिदिन्छु। डीको क्वेसन सेम टु सेम हेर्नु न, यहाँ सेम टु सेम छ कि नै भन्नाले भ्यालु फरक छ। इक्जाममा आयो भने के बुकै क्वेसन आइदिन्छ त? क्वेसन प्याटर्न एउटै हुन्छ, गर्ने तरिका एउटै हुन्छ, भ्यालु त चेन्ज हो नि। त्यही भएर यो एकचोटि आफै ट्राई गर्नु त। त्यसपछि म अब गरिदिन्छु कति, वानको इमा गरिदिन्छु। क्वेसन नम्बर वानको ई मसित के दियो? X square plus y square equals to 40 at point whose abscissa. अब एक्सिस, एब्सिसा र अर्डिनेट भनेको चाहिँ त्यो चाहिँ फरक कुरा जस्तो लागेर मलाई यो क्वेसन गरिदिनु लाग्यो। Abscissa is 2, ordinate भनेको ORDINAT, ordinate भनेको 6 हो अरे। अब एक्स एब्सिसा एकचोटि प्रोनाउन्स गर्नु त, एब्सिसा भन्दाखेरि एक्स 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 प्रड्युस हुन्छ नि, एब्सिसा भन्दाखेरि एक्स भयो जस्तो हुन्छ नि, यो भनेको एक्स हो कि, अर्डिनेट भनेको वाइ हो, त्यति हो, अरू केही पनि फरक होइन। एब्सिसा भनेको के अरे बोल्दाखेरि अ प्रोनाउन्स भयो नि, त्यो अ भनेको एक्स हो भनेर सम्झिनु। एब्सिसा एब्सिसा भन्दाखेरि एक्स प्रड्युस हुन्छ भनेपछि एब्सिसा भनेको एक्स, अर्डिनेट भनेको वाइ, त्यति बुझ्ने। अब त्यसपछि हामीसित यसलाई हामीले कम्पेयर गर्न पऱ्यो। X square plus y square equals to 40, अनि हामीसित इक्वेसन के हो? X square plus y square equals to r square. R भनेको हामीसित कति आयो? रुट अन्डर 40 आयो। कम्पेयरिङ भनेर लेख्नु होला है, कम्पेयरिङ विथ त्यो मैले अहिले भर्खर बिर्सेँ लेख्न। त्यसपछि हामीलाई दिएछ कि गिभन कति दिएछ? एब्सिसा भनेको के अरे? एक्स हो। गिभन एक्स इक्वल्स कति दिएछ? 2 दिएछ। अब हामीलाई के गर्ने? किपिङ भ्यालु अथवा putting value, keeping value of x in equation.
I भनेपछि कति आयो? X square plus y square equals to 40। अनि यो भनेको कति भयो? टूको स्क्वायर भनेको कति हुने भयो? टूको square plus y square equals to 40, y square equals to 40 minus 4 भनेपछि y square equals to 36, y भनेको प्लस माइनस 6 आयो, हो कि नै? यो त मस्त गर्न सक्नुहुन्छ। त्यसपछि देयरफोर अब हामीलाई के चाहियो? हामीलाई के थाहा भयो? हामीसित अब दुईवटा पोइन्ट पायौँ। हामीसित के के पोइन्ट पायौँ? अब हामीलाई वाइ भनेको प्लस माइनस 6 पायौँ। अब हामीले के गर्ने? हामीलाई अब पोइन्ट पनि थाहा भयो। यहाँ त हामीले चाहिँ एब्सिसाबाट र हामीलाई दिएको चाहिँ एउटा अर्डिनेट भनेको एउटा 6 भनेर दिएको थियो। हामीलाई चाहिँ दुईवटा 6 भयो कि एउटा प्लस 6 पनि पाइयो, एउटा माइनस 6 पनि पाइयो। अब हामीले के गर्छौँ? इक्वेसन अफ टेन्जेन्ट निकाल्छौँ। दुईवटा पोइन्ट पाउने बित्तिकै। दुईवटा पोइन्ट पाउने बित्तिकै अब हामीले त निकाल्न सजिलो भइहाल्यो। अब यतातिरबाट यहाँ चाहिँ हामीले क्वेसन नम्बर 1मा जे गरेको थियौँ, त्यही गरिदिने। हामीले यस्तो यहाँ चाहिँ दुई एउटा क्वेसनले चाहिँ एउटा मात्रै 6 दिएको थियो। हामीले चाहिँ यो एब्सिसाको भ्यालु चाहिँ यो इक्वेसनमा हालेर चाहिँ यो वाइको भ्यालु चाहिँ दुईवटा पायौँ। के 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 पायौँ? एउटा प्लस 6, एउटा माइनस 6 पायौँ। त्यसपछि गर्दाखेरि के भयो? पोइन्ट्सहरू के के पायौँ हामीले? पोइन्ट्स are के पाएँ मैले? एक्स र वाइ चाहिँ मसित कति भयो? टू त क्वेसनले दिएको है, अनि प्लस नि प्लस माइनस 6, 6 मात्र दिएको थियो क्वेसनले। अब हामीसित इक्वेसन अफ टेन्जेन्टको फर्मुला के छ? इक्वेसन अफ टेन्जेन्टको फर्मुला के छ? इक्वेसन अफ टेन्जेन्टको फर्मुला के छ हामीसित? X x one plus y y one equals to r square हो। त्यसपछि हामीसित एक्स छ, इन्टु टू छ। यहाँ हेर्नु, यो यसको है, यो एक्स वान हो, यो why one हो। यो एक्स भनेको चाहिँ ऊ हो कि त्यो एक्स भनेको त्यही फर्मुलाकै हो। एक्स वान भनेको चाहिँ हामीले चेन्ज गर्न पाउने कुरा हो। त्यसपछि वाइ भनेको वाइ चाहिँ भयो वाइ। त्यसमा हामीले चाहिँ अहिले चाहिँ हामीले पोजिटिभ 6 लिएर गराएको है। Positive 6 into 6 equals to r square भनेको हामीसित कति हो? Are square भनेको हामीसित कति आएको? आरको भ्यालु हामीसित 40 हो भनेपछि, रुट अन्डर 40 हो भनेपछि आर स्क्वायर भनेको हामीसित 40 हुन्छ हो। यहाँ कति आयो हामीसित? टु एक्स आयो plus 6 y equals to 40 आयो हो। अब यसमा मैले के गरिदिन सक्छु? यो चाहिँ के भयो? इक्वेसन अफ यो त इक्वेसन यो प्लस लिएको केसमा चाहिँ यो भयो। हजुरले माइनस लिएको पनि गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ म के गर्छु? स्लोप, यसको मैले स्लोप निकाल्छु यो इक्वेसनको। Slope of equation is minus x coefficient है, कफ भनेको बाई why coefficient गर्दाखेरि कति आयो मसित? माइनस एक्स कति हामीसित? टू छ। तलतिर चाहिँ हामीसित सिक्स छ। गर्दाखेरि कति आयो? कति आयो काट्दाखेरि? -1/3 आयो। अब हामीसित एम वान, यो भनेको त हाम्रो एम वान हो। अब हामीलाई के थाहा भन्दाखेरि स्लोप र टेन्जेन्ट के हुन्छ? एकअर्काको पर्पेन्डिकुलर हुन्छन्। भनेपछि m one into m two equals to -1, where m two is slope of normal। अनि हामीसित एम वान भनेको कति हो? एम वान भनेको -1/3 into m two equals to 1। M two भनेको कति भयो? इक्वल्स टु -1 हो है। यो र यो काटियो, उतातिर जाँदाखेरि एम टू भनेको थ्री आयो। अब म के गर्छु? इक्वेसन अफ नर्मल निकाल्छु। इक्वेसन अफ नर्मलको लागि के थियो? अब हामीसित के के छ पहिला बुझौँ है त। हामीसित एउटा स्लोप छ अनि हामीसित दुईवटा पोइन्ट छ। स्लोप के को छ हामीसित? स्लोप अफ नर्मल हामीसित पहिल्यैदेखि छ अनि हामीसित दुईवटा पोइन्ट छ। मैले अहिले सिक्सको यो प्लस मात्रै लिएर गइरहेको है, माइनसको पनि म गरिदिन्छु पछि। माइनसको हजुरले एकचोटि म गरिदिन्छु त्यो पनि ल। त्यसपछि इक्वेसन अफ नर्मल कसरी आउँछ? हामीसित दुईवटा पोइन्ट छ र एउटा स्लोप हुँदाखेरिको इक्वेसन निकाल्ने के थियो? Y minus y one equals to m x minus x one थियो कि नै? त्यसपछि हामीसित वाइको ठाउँमा वाइ चाहिँ भयो, वाइ वानको ठाउँमा हामीसित के ठाउँ अहिले हामीले प्लस सिक्स लिएछौँ भनेपछि सिक्सै भयो। त्यसपछि यम भनेको थ्री भयो। त्यसपछि यहाँ चाहिँ के भयो? एक्स भयो माइनस एक्स वान भनेको मसित कति छ? टू छ हो। त्यसपछि के? Y minus six equals to three x minus six भयो। भनेपछि यो र यो काटिन्छ, यो सिक्स र यो सिक्स यता यो र यो काटियो। भनेपछि मसित थ्री एक्स माइनस यतातिर वाइ गयो, पछाडितिर जाँदाखेरि जिरो के अरे यो भयो। त्यसपछि यो जिरो भयो। भनेपछि यहाँ चाहिँ कति आयो?
यो चाहिँ यति आयो। यो चाहिँ हामीले के गर्दाखेरि यो चाहिँ पोजिटिभ why लिँदाखेरिको केसमा भयो है। यो चाहिँ पोजिटिभ why लिँदाखेरिको। अब त्यसपछि हामीले के छ, अब माइनस why लिँदाखेरि के हुन्छ? माइनस why लिँदाखेरि अब यहाँ के हुन्छ? म यसकै साइडमा गरिदिउँ कि पछाडि ल्याएर दिउँ? यो चाहिँ हामीले पोजिटिभ 6 लिएको केसमा भयो। यो चाहिँ पोजिटिभ 6 लिएको केसमा भयो। अब हामीले चाहिँ के लेख्छ? नेगेटिभ लिएको भए नेगेटिभ पोइन्ट्सहरू के अरे? अब पोइन्ट्स are के थियो हामीसित? एउटा 2 थियो अनि अघि पोजिटिभ लेखेको थियौँ भने यसरी माइनस 6 लेखौँ। भनेपछि यो एक्स वान भनेको 2 छ, why one भनेको माइनस 6 छ। इक्वेसन अफ टेन्जेन्ट के हुन्छ? इक्वेसन अफ टेन्जेन्ट के हुन्छ? इक्वेसन अफ टेन्जेन्ट के भयो? X x one plus y y one equals to r square। अनि एक्सको ठाउँमा कति छ? एक्सै भयो, टु एक्स भयो। त्यसपछि यहाँ माइनस सिक्स why भयो। आर स्क्वायर भनेको कति भयो हामीसित? आर स्क्वायर भनेको हामीसित कति छ? आर भनेको हामीसित रुट अन्डर 40 भनेपछि आर स्क्वायर गर्दाखेरि 40 भयो हो। अब हामी के गर्ने? अब यसपछि के गरेको थियौँ हामीले? स्लोप निकालेको थियौँ। किनभने स्लोप किन निकालेको भन्दाखेरि नर्मल र टेन्जेन्ट चाहिँ एकअर्काको पर्पेन्डिकुलर हुन्छन्। भनेपछि अब यहाँ चाहिँ स्लोप निकाल्छौँ यसको, एसएलओपिई। स्लोप निकाल्दाखेरि के भयो? स्लोप भनेको minus x curve by y curve हो। हो, हामीसित एक्स कर्भ कति छ? टू छ। अनि हामीसित माइनस भयो है, यो फर्मुलाको माइनस अनि टू भयो। यो चाहिँ माइनस सिक्स भयो। यो र यो काट्यो भनेपछि मसित कति आयो? 1/3 आयो हो। त्यसपछि कति भयो? त्यसपछि कति भयो? अब यसपछि यो त के को स्लोप हो? त्यो त टेन्जेन्टको स्लोप हो। हामीलाई थाहा m one slope of tangent into slope of normal equals to -1, किनभने एकअर्काको पर्पेन्डिकुलरमा छन्। एम वान भनेको मसित कति छ? 1/3 छ। एम टू भनेको स्लोप अफ नर्मल हो, एम टू भयो इक्वल्स टु -1 भयो। यो माइनसमा होइन है। त्यसपछि यसलाई उता गर्दाखेरि के भयो? एम टू भनेको कति भयो? माइनस थ्री भयो। अब इक्वेसन अफ नर्मल कसरी निकाल्ने? अघि जसरी निकालेको थियौँ त्यसरी निकाल्ने। इक्वेसन अफ नर्मल कसरी निकाल्ने? अफ नर्मल कसरी निकाल्ने? Y minus y one equals to m x minus x one। Y भनेको वाइ भयो हामीसित। Why one भनेको हामीसित कति थियो अहिले? माइनस सिक्स छ। अनि माइनस सिक्स भयो। अनि यहाँ पनि माइनस छ भनेपछि के भयो? यहाँ चाहिँ अब प्लस सिक्स भयो। इक्वल्स टु एम भनेको मसित माइनस थ्री छ हो। एक्स भनेको एक्सै भयो। एक्स वानको ठाउँमा हामीसित अहिले टू छ हो। भनेपछि y plus six equals to minus three x plus six हो। यो सिक्स र सिक्स काटियो भनेपछि मैले अब यो थ्री एक्सलाई अगाडि लगाइदिन्छु। Three x plus y equals to zero। अब कतिमा हामीले यो पनि गऱ्यौँ है। अब यसपछि हामीसित कुन छ? अब हामीसित क्वेसन नम्बर टूको ए छ। म क्वेसन नम्बर टूको ए को क्वेसन लेखेर आउँछु है। फाइनल टर्म हाम्रो कस्तो आयो? यस्तो आयो। अब योलाई नै अब इक्वेसन अफ नर्मल लेख्न मिल्दैन, किनभने टेन्जेन्ट र नर्मल छ नि, के छ भन्दाखेरि एउटा कुनै सर्कल छ, यसलाई नै इक्वेसन अफ नर्मल लेख्न के गर्यो? मिल्दैन। मैले भनिरहेको किन मिल्दैन, रिजन सुन पहिला सुरु। अझै थोरै कुरा गर्नुपर्छ। एउटा सर्कल छ, सर्कललाई कुनै एउटा पोइन्टमा छोएर गयो भने त्यो टेन्जेन्ट भयो, हो कि नै? अब नर्मल हुनको लागि सेन्टरदेखि पास भएर टेन्जेन्टलाई कुनै एउटा ठाउँमा छोएर पर्पेन्डिकुलर भएको हुनुपर्छ कि यहाँ सर्कलदेखि यो सेन्टरदेखि पास भएको हुनुपर्छ। बुझ्यौ कुरा? के अरे? यो चाहिँ एउटा टेन्जेन्ट भयो, यो चाहिँ नर्मल भयो। नर्मलले के गर्यो? टेन्जेन्टलाई पर्पेन्डिकुलर काट्यो र सेन्टरबाट पास भयो। भनेपछि अब हामीलाई त्यहाँ त पोइन्ट्स थाहा भयो, नर्मलको लागि त पोइन्ट्स थाहा भयो, यहाँ टेन्जेन्टको लागि पो पोइन्ट्स थाहा थिएन र हामीले यत्तिकैमा छोडिदियौँ। अब यसमा चाहिँ अब हामीले पास गर्न पनि छ। टेन्जेन्टको लागि त पोइन्ट्स नेसेसरी नै छैन नि। टेन्जेन्ट भनेको त एउटा लाइन होइन र सर्कललाई छोड जाने? त्यसमा त हामीलाई त पास गर्नको लागि नर्मलको लागि पो बिचमा सेन्टर हामीलाई थाहा भयो। अब यो टेन्जेन्टको र यो टेन्जेन्टको र अनि बिचको यो सेन्टरकोसित त के रिलेसन भयो त नि? अब यसको त यो नर्मल त यसो सेन्टरदेखि पास भएर जाने भयो। अब त्यही भएर हामीले यहाँ पास भएर जाने केस लगाउँछौँ। अब यसलाई हामीले केसित कम्पेयर गर्छौँ? यसलाई हामीले अघि वान नम्बरमा गरेको थियौँ नि, यहाँ कता गरेको थियौँ वान नम्बरमा? मैले भनिदिन्छु। यो गरेको थियौँ नि हामीले, सेम यही गर्ने। भिडियो राम्रोसित हेरिराखौँ भने यो मैले भन्न पर्थेन तिमीहरूलाई। यहाँ पनि मैले सेन्टरबाटै बनाएको नर्मल, हेर त ल, टेन्जेन्ट यहाँ, नर्मल यहाँ, बिच सेन्टरदेखि गएको बनाएको कि नै? भनेपछि यो सेन्टरदेखि यो लाइन त डटेड लाइन हो, भनेपछि यो त सेन्टरदेखि पनि पास हुन्छ। मैले सेन्टरबाटै लहु यहाँ जतिवटा मैले फिगर बनाएर बुझाएको नि, सेन्टरबाटै ताने नर्मल लहु भनेपछि यो सेन्टरसित पास हुन्छ। त्यस कारणले अब मैले यहाँ के गर्छु? कम्पेयर गर्छु। यसलाई केसित कम्पेयर गर्छु? कम्पेयरिङ विथ Ax plus by plus c equals to 0 गर्दाखेरि के पाएँ मैले? यसलाई मैले कम्पेयर गर्दाखेरि के पाएँ? यसलाई मैले कम्पेयर गर्दाखेरि मसित ए को ठाउँमा मसित वान भयो। यो कम्पेयर गर्दाखेरि ए भनेको कति पायो अरे? ए भनेको वान भयो, अनि बी भनेको वान भयो, अनि सी भनेको यो यता अगाडि यो प्लस छ नि, यसलाई अगाडि ल्याइदिँदाखेरि के भयो? माइनस भयो। अनि यो माइनस यता लाँदाखेरि प्लस भयो, जस्ताको जस्तै भयो, प्लस थ्री चाहिँ भयो। अब हामीले त पर्पेन्डिकुलरको कन्डिसन लाउन पऱ्यो नि, भनेपछि इक्वेसन अफ नर्मलको लागि के भयो? इक्वेसन अफ नर्मलको लागि के गर्न पऱ्यो? मैले यहाँ अगाडि के भनेको थिएँ? नर्मल is equation of नर्मलको लागि यहाँ हामीले अघि सुरुबाटै राम्रोसित बुझेको हुन्थ्यो। टेन्जेन्टको कन्डिसन यो हो भने चाहिँ नर्मलको लागि के हुन्छ? पर्पेन्डिकुलर कन्डिसन के हुन्छ? बिएक्स माइनस एवाई प्लस के हुन्छ। जस्ट यसको कोफिसियन्ट चेन्ज गरेको, एको ठाउँमा बी, बीको ठाउँमा ए लेखेको र बिचमा माइनस गरेको। यदि अहिले अब प्यारलल पर्पेन्डिकुलर कन्डिसन आउँछ, त्यतिखेर नि यो बेसिकबाट गइराखौँ मैले। हजुर, यो कुराहरू सम्झेर जानु। नर्मलको लागि के गरेको मैले? होइन, टेन्जेन्टकै ठ्याक्कै पर्पेन्डिकुलर हो नि त, त्यही भएर नर्मल भनेको पर्पेन्डिकुलर हो। त्यही भएर bx minus ay plus k, कोफिसियन्टलाई यताउता गरिदिएको, बिचमा माइनस लेखेको। अहिले प्यारललको कन्डिसन आउँछ, प्यारललको कन्डिसनमा केही पनि हुँदैन, के को भ्यालु मात्र फरक पर्छ। ल, त्यसपछि यहाँ चाहिँ के भयो? Bx minus ay plus k equals to 0। बीको ठाउँमा मसित वान छ, मसित एक्स छ, माइनस ए को ठाउँमा मसित के छ? वान छ। अनि वाइ भनेको कति छ मसित? वाइ भनेको वाइको ठाउँमा वाइ चाहिँ छ यो, त्यसपछि plus k equals to 0, त्यसपछि x minus y equals to 0 भयो। अब यो अब पास गर्न पऱ्यो, होइन? Since it passes through normal, कहाँदेखि पास हुन्छ अरे? Since normal passes through, normal कहाँबाट पास हुन्छ अरे? सेन्टरबाट पास हुन्छ कि नै? Passes through centre. अब यो केसमा सेन्टर के हो? यस्तोवाला इक्वेसन अफ सर्कल दिएको बेला सेन्टर कति हो? 0, 0, होइन? पासिङ थ्रु सेन्टर 0, 0 भन्दाखेरि के भयो मसित? अब यहाँ मैले के लेख्न पाएँ? यहाँ मैले के चाहिँ लेख्न पर्छ है? यहाँ जिरो लेख्न पाउँदिनँ, प्लस के चाहिँ लेख्न पर्छ, इक्वल्स टु जिरो लेख्न पर्छ। अनि त्यसपछि यो x minus y plus k equals to 0, एक्सको ठाउँमा अब जिरो लेख्न पऱ्यो, 0 plus k equals to 0, x equals to 0 गर्दाखेरि कन्डिसन कति आयो? यो के इक्वल्स टु जिरो छ नि, यसलाई अब यहाँ ल्याएर लेखिदिने भनेपछि x minus y equals to 0 भनेको के भयो? X minus y equals to 0 भनेको इक्वेसन अफ के भयो? नर्मल। यो हल्का यसरी गर्ने खालको क्वेसन हो। अब त्यसपछि मसित के को छ? त्यसपछि अब हामी जान्छौँ थ्रीको। अब क्वेसन नम्बर थ्रीदेखि अरू क्वेसन चाहिँ आज चाहिँ क्वेसन नम्बर वान र टू भयो। अब थ्री, फोर अब बाँकी रहेको छ नि, त्यो अरू पार्ट नेक्स्ट पार्टहरूमा म हाल्दै गर्दै गर्छु। यहाँसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई पनि सब्सक्राइब गरिदिनु, एब्सोल्युट साइन्स एनइबी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक, सेयर, साथीहरूलाई पनि सब्सक्राइब गर्नु। इम्पोर्टेन्ट क्वेसन चाहिँ वानदेखि टूसम्ममा मलाई इक्जाममा आउन सक्ने क्वेसन भनेको चाहिँ यो क्वेसन चाहिँ इक्जाममा आउन सक्ने प्रोभाबल क्वेसन हो। टेस्टरमा पनि सरले दिन सक्छ वानको इको क्वेसन। अनि त्यसपछि यो क्वेसन पनि एउटा हेरेर जानु न, गर्ने तरिका उस्तै उस्तै छ। थ्रीकोदेखि चाहिँ अब हामीले अर्को पार्टमा गर्छौँ। यदि हजुरलाई यो सबैको नोट पठाइदिन, यदि यहाँ मैले गरेको चाहिँ हजुरलाई डाइरेक्ट नोट्स यो छ नि, यो नोट्सहरू पेजहरू चाहियो भने चाहिँ मलाई कमेन्ट गर्नु अथवा मलाई टिकटकमा अथवा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। नम्बर चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु म।